आउँदैन हामीलाई त अनि।
10 मिनट चाबी चाहियो ल नि स्कुटरको 10 मिनट।
हामीहरू तीर्थयात्री हो। हामीहरू जुम्लाबाट यहाँ तीर्थयात्री सन्तोषी माताको मन्दिरमा हामी सन्तोषी माताका भक्तिहरू हौँ। अनि माको मन्दिरमा बसिएको छ। हामीहरू यो काठमाडौँको सबै भ्याली मन्दिरहरूमा घुम्ने हामीहरूको योजना छ। अनि हामीहरूले अहिले यहाँ आएर यो देउरा खेल हाम्रो जुम्लाको लोकल देउरा खेल हो। हाम्रो स्थानीय हाम्रो एकदम प्रचलित देउरा खेल नै हो। त्यसकारण हामी ठाउँ ठाउँमा गएर आफ्नो पहिला आफ्नो पहिचान देखाउँछौँ। अनि हाम्रो यो पहिचान हाम्रो संस्कृतिलाई जोगाउनुको लागि पनि हामीहरू अगाडि बढिरहेका छौँ। अनि यो देउरा गीत कस्तो भने हामीले पहिला देवी देवतालाई कालु कैलु गाईहरूको अर्घहरू दिने, अनि चन्द्रनाथ भैरवनाथबाट सुरुवात गर्ने, अनि हाम्रो तीर्थ स्थलहरूबाट सबैलाई कसरी न हामीले पाठ पूजा गर्ने, कसरी कालु कैलु गाईको अनि दुधहरू चढाउने, कसरी सम्मान गर्ने, कसरी उहाँलाई भोजन कीर्तन भन्दा पनि यो देउराबाट हामीहरूले उहाँहरूलाई स्वागत गरेको, पूजा गरेको, सम्मान गरेको हाम्रो यो देउरा गीतहरूबाट हाम्रो यो टोलीले हाम्रो आफ्नो कलाहरू प्रस्तुत गरेको हो।
अनि त्यसपछि एकछिनपछि एउटा कुरा नि गर्नुभएको थियो, जस्तो सालको पात जौको पात के के भने जस्तो पनि लागिरहेको थियो। त्यो पछि अर्को गीतमा के हो त्यो?
त्यो जौको पात र ऊ पनि हाम्रो स्थानीय लोकल खाना भनेको जौ हो।
सालका पात
जौले अहिले हर्लिक्स पनि जौबाट बन्छ। हामीले अहिले सुगर लागेको, प्रेसर भएको अनि बच्चाहरूलाई खाने चिजहरू पनि जौबाट नै बन्छ। अनि हामीहरू अहिले बिहान बिहान सातो पनि हामीले हर्लिक्स नखाएर जौ खाने गर्छौँ।
हजुर।
हो, त्यसको लागि पनि अगाडि गर्नुको लागि जौको पात अनि घाँस काट्ने, घाँस काटेर हामीले पनि योगा गर्दाखेरि यताउता गर्नु भने हामीले घाँस काटेर हामीले उयो गरौँ भनेर पनि हामीले त्यो सबै खेलबाटै नै देखाएको प्रस्तुत गरेको हो।
ए यहाँको आफ्नो नामसहित अलिक परिचय।
मेरो नाम सुशीला महत, मेरो महत गाउँ, त्यो जुम्ला नै हो।
ए हजुर, केमा काम गर्नुहुन्छ?
म शिक्षक।
शिक्षक हुनुहुन्छ।
हजुर।
ए हस्, thank you.